जिन्दाबाद जिन्दाबाद। बिमल दाजु जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो कार्यालय अब खोलियो खोलियो खोलियो। हाम्रो कार्यालय अब खोलियो खोलियो खोलियो। We want Gorkhaland. Gorkhaland Gorkhaland. Jay Gorkha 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 Jay Gorkha. यहाँ हाम्रो अध्यक्ष आयो, अध्यक्ष। हाम्रो दाजु बिमल गुरुङ गोर्खा जातिको शिर हो, शिर हो, शिर हो। हाम्रो दाजु बिमल गुरुङ गोर्खा जातिको शिर हो, शिर हो, शिर हो। दुई नम्बरको नेताहरूलाई साँच्चै नै अब पीर भो, पीर भो, पीर भो। दुई नम्बरको नेताहरूलाई साँच्चै नै अब पीर भो, पीर भो, पीर भो। अब हामी रुक्दैन, रुक्दैन, रुक्दैन। धम्की हामीलाई नदेखाऊ, नदेखाऊ, नदेखाऊ। गुन्डागर्दी चल्दैन, चल्दैन, चल्दैन। जेलदेखि डर्दैनौँ, डर्दैनौँ, डर्दैनौँ। अब पानी भएछ, भएछ, भएछ। अब पानी भएछ।
आज हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन चाहिँ अस्तिदेखि एउटा चर्चामा रहेको थियो कि अब हाम्रो पार्टी कार्यालयहरू कहिले खोलिन्छ भन्ने मान्छेले पब्लिकले हामीलाई धेरै एउटा डेट कहिले दिन्छ भनेर एक्सपेक्टेसन निकै राखेको थियो पब्लिकले। र आज चाहिँ एउटा लिगल प्रोसेसमा हाम्रो पार्टीको आजदेखि पार्टी कार्यालय हामीले जुन चाहिँ आन्दोलन कालमा बन्द गरेको थियो, कानुनी प्रक्रियाले बन्द भएको थियो, तर आज यो एउटा कानुनी प्रक्रियाले यो हाम्रो पार्टी अफिस खोलेका छ। र पार्टी अफिस खोल्दाखेरि हामीले आज ताला हामीले नयाँ ताला लाएर पुरानो ताला जति पनि थियो हामीले एउटा एडमिनिस्ट्रेटिभ लेभलले एउटा पुलिसलाई बुझाएका छौँ र हाम्रो हातमा नयाँ ताला दिएको छ। र हामीले पार्टी अफिस खोलेर तपाईँहरूले मेन चाहिँ भोलि हामी 9 बजीदेखि पार्टी अफिस सफा गर्ने हामीले एउटा प्रोग्राम बनाएको छौँ। त्यसमा धेरै माझ हाम्रो भ्यालीका हाम्रो जनमुक्ति मोर्चा पार्टी प्रेसिडेन्टलाई पर्खेर बस्नुभएका धेरैजना जनसमूह भोलि भेला हुने भएको छ। र तपाईँहरूलाई भोलि थाहा भइहाल्ने कुरा हो, किनभने विगत आन्दोलनकालमा जति पनि यो पार्टी अफिस तोडफोड भएको थियो त्यसको अवस्था हाम्रो पार्टी अफिसको अवस्था त्यस्तै छ, तपाईँहरूले भोलि देखिहाल्नुहुन्छ। र आज हामीले एउटा धार्मिक रूपमा एउटा धुप खदा गरेर दियो बालेर चाहिँ हामीले पार्टी अफिसमा फ्ल्याग लाएर त्यो तपाईँहरूले देखिरहनु भएको छ, ब्यानर लाएर प्रेसिडेन्टको फोटो भएको ब्यानर लाएर चाहिँ आज हामीले एउटा सानो कार्यक्रम चाहिँ यो अफिस खोल्ने चाहिँ गरेका छौँ। र मेन चाहिँ भोलि चाहिँ हामी 9 बजी चाहिँ हामीले पार्टी अफिस खोलेर साफसफाइ गर्ने चाहिँ जमर्को भोलि कसेका छौँ। हुन्छ, धन्यवाद।
यो लगभग कति वर्ष पश्चात यो खोलिएको होला पनि?
लगभग यो आन्दोलनकाल 10 अगस्त 2017देखि बन्द भएको, त्यहाँदेखि चाहिँ हाम्रो अध्यक्ष एउटा एडमिनिस्ट्रेटिभ एउटा के अरे पुलिस एट्रोसिटिज भएर त्यति बेला पुलिसले टार्गेट गरेकोदेखि चाहिँ यो अफिस बन्द भएको हो।
जुन चाहिँ सिङबारीको अफिस पनि तपाईँको अहिलेसम्म बन्द छ, त्यसको लागि चाहिँ के कस्तो कारवाही हुनु तपाईँको?
सिंहमारी अफिसको पनि एउटा लिगल प्रोसेस चल्दैछ, त्यसको लागि चाहिँ हामीलाई भन्दा पनि एउटा जहाँसम्म मलाई आज एउटा इन्फर्मेसन आएको छ, हाम्रो लिगल सेलका सिनियर एडभाइजर साथसाथै हाम्रो लिगल सेलका सिनियर लयर मिस्टर तिलक चन्द्र रोकाज्यूलाई भोलि 11 बजी माथि बोलाएको छ भन्दै थियो। त्यो चाहिँ जहाँसम्म चाहिँ उहाँलाई थाहा छ, उहाँसँग तपाईँहरूले सम्पर्क गरे भने उहाँहरूले तपाईँलाई सबै कुरा जनाइदिइहाल्नुहुन्छ।